मलाई अरू कुरो केही पनि होइन, सब रेडी छ नानी, मलाई चाहिँ ऊ मात्रै दिनु।
कुन चाहिँ राम्रो आउँछ देख्नु।
यस्तो भयो मेरो।
नमस्कार, झोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ हामी एका बिहानै आमा छोरी डाँडा कालिका जान लागेको छ क्या। मेरो नानीको आज अफ डे छ, अनि त्यही भएर मम्मी जाम कालिका भनेर हामी चाहिँ कालिका जाँदैछौँ। हामी हिँडेर जान्छौँ कि केबल कारमा जान्छौँ, हजुरहरूलाई चाहिँ त्यो हेर्नको लागि चाहिँ हजुरहरू मेरो भिडियोसँग अन्तिमसम्म जोडी नै रहनुपर्ने हुन्छ। त्यही भएर म केमा जाँदैछु त्यो चाहिँ भन्दिनँ है, हजुर मेरो भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला भन्दै हामी चाहिँ आमा छोरी स्कुटीमा सारा बाइपासको रोडमा धुलो उडाउँदै जाँदैछौँ। ल माथि मन्दिरमै भेटौँला है त। के अरे नानी, ऊ मेरो नानी त्यहाँ लुकेर बसेछ, फेस नदेखाउने अरे। मक्ख परेर ड्याडीको बाइकमा बसेर आमा ड्याडीको बाइक त चलाउनु दिए पो ड्याडीले। चाहिँ अब चितवनदेखि नगरकोटतिर लाग्यौँ है साथीहरू। माथि माथि डाँडामा चाहिँ मस्त कमलको फुल फुले चाहिँ यो कुहिरो लागेछ, टक्क टक्क यता चाहिँ तलतिर नारायण पुल मुनि त्यसलाई नगर वन भन्छ नानी, उयो पारेको टुप्पीलाई। यता चाहिँ यस्तो राम्रो पानी परेपछि उब्रेपछि यस्तो सफा हुन्छ। अक्सफोर्ड कलेज, साक्षीको साथीको कलेज, ईशाको कलेज है। हामी चाहिँ कालिकातर्फ लाग्छौँ है, कालिकातर्फ। बाटो चाहिँ ध्वस्तै छ, ध्वस्तै। यो सडक खण्ड चाहिँ ध्वस्तै 10-15 वर्ष भइसक्यो होला बनाएको, बनेकै छैन। ल कालिकाको वेदीतिर आइपुगिसक्यो है हामी आमा छोरी सारा स्कुटीमा चिसो चिसो हावा खाँदै। मौसम चाहिँ ए देख्दै देख्दैन नानी मैले। थुक्का चिसो चिसो मौसममा हामी चाहिँ आमा छोरी मस्त मग्न हुँदै हिँड्दैछौँ। ल आज चाहिँ हामी निःशुल्क पार्किङ गरेछौँ है नानीको घरमा। ल ल मलाई अरू कुरो केही पनि होइन, सब रेडी छ नानी, मलाई चाहिँ ऊ मात्रै दिनु, नरिवल र कपाल बाँध्ने रबर छ भने दिनु अरू मलाई एउटा, अनि यो चुनरी दिनु, त्यति हो, अरू चाहिँ मसँग छ। ल यहाँ चाहिँ हामी सामान लिँदैछौँ है।
टपरी के ल्याउनु भयो?
टपरी पनि छ,
एउटा नरिवल,
एउटा नरिवल र अनि यो चुनरी दिनु, अनि एउटा सौभाग्य। त्यही हो, सौभाग्य कता छ खै देखाउनु त। चुनरी अलिक ठुलो राखिदिनु
यो के हो?
हो, त्यो राखिदिनु त्यो। हामी चाहिँ कालिका मातालाई चाहिँ ए चुनरी नानीको पसल हो।
दिदीको भ्लग हो, नाम के छ?
ल हिराले छ, ल हेर्नु है, सब्सक्राइब पनि गरिदिनु, अहिले भर्खर गरिदिनु। त्यो त छ नानी, सबै छ मसँग, अब यति मात्रै।
जन्ती सबै ल्याउनु भयो।
त्यो ध्वजा चाहिँ राख्नु पर्यो। ल यति
यति हो नि है। अगरबत्ती सबै ल्याउनु भयो, प्रसादी
एउटा प्रसादी राखिदिनु पर्यो। त्यो ध्वजा लिइसकेछ नानी, भयो।
ध्वजा छ।
अब चाहिँ
200, 300, 400, 500, 550 भयो दिदी।
यतिको 550, आमामा के भन्ने र। ल ल
यो ठुलो खालको हाल्नुभयो नि त।
ल।
हामी चाहिँ हिँडेर होइन कि अब केबल कार चढेर जानु पर्यो भयो है। साथीहरू पूजाको सामान लिएर आइसकेछौँ बहिनी। हजुर घरबाटै ल्याएको। ए घरमा यस्तो फले मैले सधैँ मन्डीमा लान्छु। हुन्छ हुन्छ। हामी चाहिँ आमा छोरी सारा केबल कारैमा जाने हो साथीहरू। आज त अस्ति आमा अस्तिचोटि नै मेरो नानी चाहिँ लजाउँदै हिँडेछ। अस्ति के महिना जाडो महिना भयो नानी बजेर म गएको नि। अस्ति नै चाहिँ आमा र म गएको थिएँ भने यसपालि चाहिँ छोरी र म, आमा छोरी आमा छोरी आमा छोरी। अब फेरि अर्कोचोटि कुन आमासँग आउने हो थाहा छैन। अस्ति बजारमा आएको होइन त बोल्न। अब चाहिँ हामी हिँड्यौँ। नानी चाहिँ कुइँ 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 परेर हिँडेछ कि रिसाएर शर्म लागेर। उता यस्तो छ है यस्तो। अब चाहिँ आमा आज त बेसरी भिड रहेछ क्या। अब चाहिँ हामी केबल कारको स्टेसनतिर जाँदैछौँ है। गाडीको पार्किङ यस्तो छ हो। ल मौला कालिका केबल कार अरे। मेरो नानी चाहिँ पुइँ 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 लाएर जाँदैछिन्। त्यही त भिडै रहेछ क्या आज त। ल लाइन लाग्न गइछिन् मेरो छोरी। मान्छेको भिड रहेछ हौ भिड। ल यहाँ आएन नानी। ल यहाँ चाहिँ टिकट काउन्टर केबल कारको। नानी लाइनमा छिन्। के अरे भिड रहेछ आज शनिबार भएर होला सायद।
कारमा डराउँछ भन्ने कुरो तपाईँलाई मलाई यस्तो पछाडि मम्मीहरू चाहिँ त्यसले नपठाउनु डराउँछ समातेर राख्नु भनेर त मलाई जानु होला, यो ग्रुप जानु होला। हेलो जानु जानु।
कालिकाको पिकनिक स्पट
फोटो काम गऱ्यो नि त।
गुम्बा
यहाँ यस्तो छ।
ल सरी हेर,
पेटीमा लगेर हो त्यही उठाइराख्नु
ऊ सामान बोक्ने गाडी।
होइन।
ओ मौला गाडी कहाँ?
यो सही रहेछ आइडिया पनि।
मलाई पहिला थाहा भएको।
तिमीलाई त के थाहा नहुन्छ नि।
धेरै बेर लाग्दैन, एकैछिनमा पुग्छ नि सरी।
पुग्यो अब।
2 मिनट भयो।
घाम लागि घाम उठाएकै छैन। अनि त्यहाँ तल आउँदाखेरि झन् बेसी आउँछ।
आउँदैन यस्तो आउँदैन।
अब नेक्स्ट स्टेसन अब घर्याङ आउँछ
उता खिच्ने एउटा
म जान आँट्दा चन्द्रगिरीको त आस्ते यसो जाने है, आउँदाखेरि त अलि छिटो आउँदा भने त उही सिस्टम त त्योभन्दा त हुँदै हुँदैन रहेछ।
है। हुँदैन घर्याङ।
ओह्रालो भएर छिटो आउला
अब फेरि नर्मल हुन्छ।
सिस्टम त कस्तै हुँदो रहेछ। यसको उकालो र ओह्रालो के भ्यालु भयो, जति सिस्टम हो त्यहीमा जान्छ।
शरीर बढी जीवन मैडम बच के रहना, यूपी वाले हैं हम।
उसको खिच्यो भने होला, खिचेको थिएन।
ए ल फोटो खिच्दैछ, फोटो त खिचेको छैन।
पछाडि
गैँडाकोट चितवन पारी चितवन।
पछाडि
यहाँ चाहिँ यो चाहिँ गैँडाकोट।
पोर्ट्रेट हो।
अब कुन चाहिँ राम्रो आउँछ देख्ने
यस्तो भयो मेरो।
अगाडि अर्को स्टेसन।
यस्तो गाडी
हमारा पीछे कोई आ रहा है, हमारा पीछे कोई आ रहा है।
आमा
यता पछाडिबाट आला नि त्यहाँ।
गयो त
अनि एउटा यहीँबाट आइरहेछ, एउटा यहीँबाट आइरहेछ। हाम्रो छेउबाट आइरह होइन न, छेउबाट होइन, एउटा
भयो होइन।
धेरै।
भइहाल्यो नि।
बुस्ट मोड एउटा अगाडि नै छ त गइरहेछ।
खिच्दैन खिच्ने कस्तो राम्रो खिच्ने।
ए भाइ
है
भन्ने साउन्ड हेर न।
सामान त छँदैन।
छैन। ए यता राख्नु पर्थ्यो अनि साउन्ड आउँछ। कस्तो।
हामी चाहिँ आइपुग्यौँ माथि डाँडा कालिका। हामी चाहिँ झऱ्यौँ यहाँ केबल कारबाट झऱ्यौँ, अब मन्दिरतिर लाग्दैछु। लड्दैन हो, लड्दैन। हामी चाहिँ नानी र म चाहिँ दर्शन गरिसक्यो। यहाँ दर्शन गर्ने बेलामा भिडियो बनाउन पनि यस्तै गाह्रो, एकदम भिड भयो। कसलाई बनाउनु पठाउने नानी र म लाइन लाग्यौँ। त्यही हो, यहाँ चाहिँ यस्तो छ। यति साह्रो आज चाहिँ शनिबार चाहिँ सधैँ यस्तै भिड हुन्छ मेरो नानी। ल त्यता चाहिँ नाच्दैछन्, नाच्दै गाउँदैछन् भजन।
ए भाङ खानी शिवजी मयो खानी राम मक्खन खानी हाम्रै।
हजुर, यहाँ तल चाहिँ देवघाट तनहुँ, काली गण्डकी बग्दैछिन्। साला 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 गरेर नारायणलाई भेट्न जाने उहाँ। यहाँ तल यतातिर हो न, ए उताबाट नारायण त्रिशुली, यहाँबाट यो चाहिँ काली, यहाँ बिचमा यो बेनी, यसको सङ्गम यो होला सङ्गम। ओ त्यो येल्लो पुलमा हो कि नानी हामी गएको, त्यो ड्याडी म त्यो पहेँलो पुलमा
धार्मिक सेवा समिति मौलाकालिका मन्दिरमा पाल्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ।
हामी।
यहाँहरूको धार्मिक यात्रा शुभ रहोस्, मङ्गलमय रहोस्, यही हामी कामना गर्दछौँ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीक।